गुरुङ जस्ता अग्रजहरूबाट नै यी परिकल्पनाहरू आइरहेको, संरक्षण गरेर समुदायले नै उपयोग गर्ने भन्ने परिकल्पना।
सहभागिताको लागि छलफल नगरिकन कुनै पनि संरक्षण र विकासको कामहरू सुरु गरे भने त्यो सुरुमा राम्रो भए पनि पछि दिगो हुन्न।
संरक्षणकै कुरा बढी भएको हुनाले विद्यार्थी माझ पनि यो ठाउँभन्दा उपयुक्त कुनै पनि नेपालको कुनै पनि संसारको कुनै ठाउँ हुँदैन कि।
धेरै याद आइरहेको छ। तपाईँले ताली बजाएर उहाँको आत्माको श्रद्धाञ्जली भाव।
आय आर्जनतर्फ जोड्न सक्यो भने मात्रै हामीले त्यतिखेरको बल्ल वास्तविक चन्द्र गुरुङको चाहिँ सपना हामीले साकार गर्न सक्छौँ।
उठाएको रकम र कर चाहिँ तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ 50% त्यो ठाउँमा लगानी गरेर 50% अन्त्य चाहिँ तपाईँको लगानी काममा तपाईँहरू नला। डाक्टर चन्द्रको नामबाट चाहिँ तपाईँको सुनखरी विश्वमा प्रख्यात छ।
व्यवहारले मात्र होइन, कामले पनि रोमाञ्चक भएर उहाँलाई अहिले हामी सबैले याद गरिरहेको। चन्द्र गुरुङ फाउन्डेसनबाट चाहिँ हरेक हामीले धेरै काम गर्दैनौँ, यसमा जति काम गर्छौँ फोकस।
विगत भन्ने यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले 40 वर्षदेखि चाहिँ समुदायमा आधारित संरक्षणको काम काजहरू गर्दै आइरहेको चाहिँ छ। र त्यो हुँदा आज जुन यो बुक नेपालीमा जुन आज हामी शुभारम्भ गर्न खोजिरहेका छौँ, त्यो भएकोले उहाँले नै सुरुवात गरेको यो जुन म्युजियम जहाँबाट उहाँले काम सुरुवात गर्नुभएको थियो यहीँ गरौँ। र यो बेलामा उहाँहरूसित जो चाहिँ काम गर्नुभएको थियो लगभग ती सबै व्यक्तिहरूलाई चाहिँ कोही उपस्थितिमा गरौँ भन्ने सल्लाहले जो यहाँ सबै पाल्नु भएको छ, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका पहिलाका डाइरेक्टरहरू, अधिकृत सरहरू, म्याडमहरू विभिन्न पदमा रहेर काम गर्नुभएको, हामीले पोखरामा जो एभाइलेबल हुनुहुन्छ र छोटो समयमा भएकोले कति अब जस्तो हाम्रो लाल सर विदेश भएको कारणले आउन सक्नु भएन, यहाँ पोखरामा भएको जसलाई हामीले छोटो निमन्त्रण जहाँसम्मलाई चाहिँ हिजो आज बिहान हाम्रो होम सरले कल गर्नुभयो, यहाँहरू पाल्नुभयो, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सिक्लेसबाट आमा समूहहरू आउनु भएको छ। त्यसै गरी हाम्रो चन्द्र गुरुङकै पालादेखि नै काम गर्नुभएका संरक्षण क्षेत्र व्यवस्थापन समिति लगायत अन्य जस्तो पत्रकारज्यूहरू सबैलाई चाहिँ म यहाँ आजको यो लोकार्पण कार्यक्रममा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु। र यहाँले जुन समय निकाल्नुभयो र जुन उहाँले जुन बुकलाई अझ विशेष गरी हाम्रो उहाँकै सम्झनामा बनाइएको जुन कन्जर्भेसन संरक्षण जुन फाउन्डेसन छ, उहाँले चाहिँ यो नेतृत्वदायी भूमिका गरेर उहाँले लिखित बुकहरूलाई अङ्ग्रेजीमा भएको थियो भने फेरि अब धेरैले फेरि नबुझ्ने र धेरै फेरि माग पनि आएको छ। जस्तो हाम्रा विद्यालयहरूबाट, संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूबाट, इभन हाम्रा कति कर्मचारी साथीहरूबाट, समुदायबाट पनि यसलाई नेपालीमा भयो भने विगतमा के थियो, उहाँको जीवनीको बारेमा बुझ्न पाए हुन्थ्यो भन्ने चाहिँ चाहनाहरू व्यक्त गर्नुभएको चाहिँ थियो। र त्यसैको फलस्वरूप चाहिँ जुन हाम्रो फाउन्डेसनले सुरुवात गरेको छ र यसमा अब हाम्रो अग्रज अब हामीलाई यो खुसी पनि लागेको छ, एक्यापले पनि यसमा सहकार्य गर्दै यहाँ हामी अगाडि बढिराखेका छौँ। र हामी यसको किताबको किन्ने हिसाबले पनि र यसलाई पब्लिकेसन गर्ने हिसाबले पनि, किनकि हामीले धेरै विद्यालयहरूमा, समुदायहरूमा यसलाई पुर्याउन खोजिराखेका छौँ। र यति भन्दै यहाँ जो आज पाल्नु भएको छ मलाई पनि धेरै खुसी लागेको छ। कति मेरो लागि पनि नयाँ अग्रजहरू हुनुहुन्छ, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामै काम गर्नुभएको, समुदायमै काम गर्नुभएको या संरक्षणमै काम गर्नुभएको, र यसले के हौसला प्रदान गरेको छ भने हामीलाई अझै संरक्षणलाई अगाडि बढाउन, किनकि हामी जहिले पनि चन्द्र गुरुङ जस्ता अग्रजहरूबाट नै यी परिकल्पनाहरू आइरहेको र यो अहिलेको परिस्थितिमा पनि अझै समय सापेक्ष चाहिँ छ, किनभने मान्छेले चाहिँ यो समुदायलाई अपनत्व नलिई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा हामी सबैले बुझिरहेका छौँ र त्यही अनुसारै हामी अगाडि बढिरहेका छौँ। अझ हामी अझै कति कुरा स्थानीय समुदाय, आदिवासी जनजातिको अग्राधिकारको कुरा अहिले गरिरहेका छौँ, जहाँ कि आजभन्दा 40 वर्ष अगाडि नै परिकल्पना गर्दा समुदायले नै संरक्षण गरेर समुदायले नै उपयोग गर्ने भन्ने परिकल्पना उहाँले गरेर यहाँको सबै समुदायलाई साथ लिएर अगाडि बढ्नु भएको थियो। र उहाँ त्यस्तो अग्रज जहाँ कि अझ मलाई गर्व लाग्छ, एक्यापको हाम्रो सुरुको सेकेन्ड उहाँ डाइरेक्टर पनि हो, हाम्रो सेकेन्ड फर्स्ट या सेकेन्ड हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको उहाँ मेम्बर सेक्रेटरी पनि हुनुहुन्छ। त्यो भएको हिसाबले हामी अझै उहाँले सुरुवात गरेका प्रतिपादन गरेका सिद्धान्तहरूलाई अझै समुदाय अझ विशाल रूपमा अहिले पछिल्लो समय विभिन्न तहका सरकारहरूसित सहकार्य गर्दै अगाडि बढेका चाहिँ छौँ। मैले यति कुरा यहाँ जानकारी जाहेर गर्दै यहाँले जुन समय निकाल्नुभयो सम्पूर्ण जो पाल्नु भएको छ हाम्रो अध्यक्षज्यू लगायत माननीयज्यू, सम्पूर्ण हाम्रो कन्जर्भेसन फाउन्डेसन एक्यापका पूर्व कर्मचारी साथीहरू, हाम्रो टुरिज्म जस्तो घान्द्रुकबाट टुरिज्म म्यानेजमेन्ट हाम्रो सेन्चुरी क्लबको अध्यक्षज्यूहरू आउनु भएको छ, सम्पूर्ण कति ठाउँहरूबाट टिएमसीको पनि प्रतिनिधित्व गर्दै आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्दै र उहाँहरूलाई आज म यो आज फेरि विश्व वातावरण दिवस पनि भएको छ, विश्व वातावरण दिवसको पनि यहाँहरूलाई शुभकामना दिँदै र तपाईँहरूको बिचमा जुन चन्द्र गुरुङले चाहिँ सुरुवात गर्नुभएको छ, जुन संरक्षणको मोडल छ, त्यसलाई अझ कटिबद्ध रूपमा यहाँहरूकै सहकार्यमा अझै यसलाई प्रगाढ, अझै समृद्ध बनाउँदै अगाडि लाने प्रण पनि गर्दै म फेरि यहाँलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर रविन कडरियाज्यूलाई। महत्त्वपूर्ण चिजहरू एकदमै कुना कन्दरामा फुल्छन्। हाम्रो डाक्टर चन्द्रप्रसाद गुरुङ सर पनि सुनाखरीको नामबाट एउटा प्रसिद्धि पाउनु भएको छ संसारभरि। अब संसारको संरक्षणविदहरूले उहाँलाई एउटा सुनाखरी हो संसारको भनेर नामाकरण गर्नुभएको छ। म अब यो पुस्तक अनुवादमा ल्याउनुको उद्देश्य माथि प्रकाश पार्नको निम्ति नेपालको संरक्षित क्षेत्र र पर्यटन विषयमा विद्यावारिधि गर्नुभएका मेरा दाजु, आदरणीय दाजु डाक्टर हुमबहादुर गुरुङलाई म अगाडि निम्त्याउँछु।
त्यो बेला $1को 7 रुपियाँ थियो र त्यो बेला बनाएको 70 वर्ष पहिले बनाएको घरमा र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सुरु हुनुभन्दा पहिले डाक्टर चन्द्रले सयौँ पटक यो घरमा आएर आफ्नो झोला यहाँ राखेर अनि त्यो बेला घान्द्रुक पुग्न 2 दिन लाग्थ्यो। त्यसैले यो ठाउँबाट नै एक्यापको जन्म जस्तो भएको हुनाले र यो एक्याप सुरु गर्ने बेलामा त्यति आज जति हामीले सफलको कथा सुन्छौँ तर त्यति सजिलो थिएन, धेरै दुःख नै गरेको थियौँ। त्यसैले आज हामीले यो सेटिङ पनि उभिएर गर्ने गरेको छौँ, त्यसको खास कारण छ। त्यसैले चाहिँ यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो किताब चाहिँ कसरी आयो भन्दाखेरि डाक्टर चन्द्रले उहाँ बित्नुभन्दा पहिले मैले एउटा किताब लेख्दैछु, केही पार्ट म लेख्छु, केही पार्ट चाहिँ अनि हाम्रो एक्यापमा ट्रस्टमा काम गरेका साथीभाइबाट आफ्नो विज्ञताको आधारमा लेख्ने अनि एउटा किताबलाई हामीले नेपाली समाजलाई दिनुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यही अनुसार चाहिँ सुरु भएको हो। तर दुर्भाग्यवश सेप्टेम्बर 23, 2006 चाहिँ अब हुन्सामा हेलिकप्टर जुन ट्रेजेडी भयो त्यसपछि यो कुरा सिद्धियो। उहाँसँग सम्पर्क हुने कुरा आएन, तर सपना त्यतिकै अधुरो रह्यो। र सन् 2012 आजभन्दा 14 वर्ष पहिले म अस्ट्रेलिया जाने बेलामा चाहिँ एउटा उहाँको साथी प्रकृति प्रेमी डाक्टर बोब रानलाई भेट भयो। उहाँ चाहिँ त्यहाँ एकदमै राम्रो राष्ट्रिय निकुञ्ज छ, सिडनीबाट 2 घन्टाको ड्राइभ गरेपछि पुग्ने। त्यहाँ चाहिँ ब्लू माउन्टेन नेसनल पार्क भन्ने छ। त्यो ब्लू माउन्टेन नेसनल पार्कको जङ्गलभित्र बस्ने साथी कहाँ गएपछि यस्तै डाक्टर चन्द्रको बारे कुराकानी गर्ने क्रममा चाहिँ अनि उहाँको यस्तो चाहिँ सपना थियो, तर उहाँ हाम्रो बिचमा आज हुनु भएन, त्यसैले त्यो सपना अधुरो नै हुने भयो भन्ने कुरा गर्दाखेरि ह्याङ अन होममा चाहिँ उहाँ चाहिँ आफ्नो गाडी राख्ने ग्यारेज लिएर जानुभयो। तिमीले कुरो गरेको यसकै बारे हो भन्नुभयो कि 90 पेजमा A4 साइजमा लेखेको उहाँ स्विजरल्यान्डमा चाहिँ भिजिटिङ प्रोफेसरको रूपमा जाने बेलामा 4 महिनामा लेख्नुभएको उहाँले त्यो निकाल्नुभयो। त्यो कसरी उहाँको हातमा पऱ्यो भन्दाखेरि उहाँ पनि पिएचडी गर्ने क्रममा नेपालमा आउनुभएको र डाक्टर चन्द्रसँग नभेटी उहाँसँग इन्टरभ्यू नगरिकन त उहाँ पिएचडी पुरा हुने कुरै आएन र त्यही बखत चाहिँ उहाँले पाउनुभएको रहेछ। अनि उहाँलाई चाहिँ ल धन्यवाद, यो हामीले खोजेको यही हो भने हामीले चाहिँ त्यसलाई फेरि पुनः टाइप गरेर अनि यो किताब चाहिँ सन् 2000 भनौँ न 24 गत वर्ष अङ्ग्रेजी किताबमा आयो है। र यो किताब 2081मा चाहिँ गुरुङहरूले कति 25-26वटा किताब लेखेको रहेछ। त्यो मध्ये सबैभन्दा राम्रो त्यसले 25,000 नगदसहित त्यो बेला उप प्रधानमन्त्रीकोबाट टुँडिखेलमा चाहिँ तमु लोछारको बेला चाहिँ पाउनुभएको थियो। र त्यो क्रममा यसलाई हाम्रो मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको हातबाट डाक्टर जगमान गुरुङ उहाँहरूबाट त्यो विमोचन लोकार्पण भइसकेपछि यसलाई अन्नपूर्णको जनताले यो किताब पढेन भने यो सपना अझै अधुरो हुन्छ। त्यही भएको हुनाले यो चाहिँ नेपालीमा चाहिँ हामीले चाहिँ अनुवाद गर्नुपर्छ अनि अन्नपूर्णको क्षेत्रमा गाउँ गाउँमा जानुपर्छ हैन। चन्द्रले सजाएको अन्नपूर्ण भनेर नेपाली टाइम्समा त्यो इङ्ग्लिस भर्सनको चाहिँ बुक रिभ्यू आइसकेको छ र आज तपाईँ हामी सबैको हातमा यो नेपाली आइरहेको छ। र यो किताब उहाँले चाहिँ आज जलवायु परिवर्तनको कुरा गरे भर्खरै हाम्रो रमेश भाइले हाम्रो यो विश्व वातावरण दिवस प्रकृति प्रेमी विकासको लागि त्यो बेला उहाँ चाहिँ 6 महिना लगाएर यो अन्नपूर्ण क्षेत्रमा घुम्नुभएको। उहाँको साथसाथै मिङमा नोबु शेर्पा अनि ब्रोड कवन उहाँहरू 3जनाले 6 महिना लगाएर अन्नपूर्णको सेरोफेरो घुमेपछि कस्तो खालको अन्नपूर्णलाई कस्तो खालको बनाउनु पर्छ भन्ने थियो हैन। त्यो जनताको कुरा आएपछि आज धेरै घान्द्रुकबाट छोमरोबाट आउनुभएको छ। सबभन्दा बिउ रोपेको सुरुमा घान्द्रुकमा गएर कुरा गर्नुभएको, त्यहाँबाट छोमरोङ, घोरेपानी, उता अनि म्याग्दी अनि मुस्ताङ हुँदै मनाङ झरेर अनि उहाँले सुरुको ड्राफ्ट लेख्नुभयो। त्यो लेखिसकेपछि अनि हामीले यस्तो खालको पायौँ, तपाईँहरूलाई कस्तो लाग्छ भने फेरि त्यो रिपोर्ट लिएर फेरि गाउँ गाउँमा डुल्नुभयो भने त्यो जनसहभागिताको लागि छलफल नगरिकन कुनै पनि संरक्षण र विकासको कामहरू सुरु गऱ्यो भने त्यो सुरुमा राम्रो भए पनि पछि दिगो हुन्न भन्ने पाठ सिक्यो। र त्यसकै सिलसिलामा चाहिँ अनि यसको नेपाली भर्सन आएको छ। हामीलाई लाग्छ डाक्टर गुरुङ पहिला एक क्याबमा आउँदाखेरि कन्जर्भेसन एजुकेसन चिफ, संरक्षण शिक्षकको चाहिँ उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो हैन, कि जनतासँग मन र मुटुलाई कसरी हामीले संरक्षणसँग जोड्ने त्यो मन, त्यो मन्त्र चाहिँ उहाँको थियो। त्यसैको क्रममा चाहिँ उहाँले चाहिँ जनतासँग सहभागिता नगरिकन, उहाँसँग छलफल नगरिकन कुनै पनि विकासको संरक्षणको कामहरू हामीले गर्नु हुँदैन भनेर नो नेसनल पार्क भन्ने आइडियाबाट चाहिँ संरक्षण क्षेत्र आएको र यसको बारेमा डाक्टर रोशन शेरचनले भन्नुहुनेछ। त्यसैले आज यहाँहरू आउनुभएको छ, हामीलाई विश्वास छ यो नेपालीमा जुन आउँदैछ हामी सबैले पढ्न सक्ने र हामी धेरैचोटि यो किताबबाट गयौँ र आँखाबाट आँसु आउने त्यो जुन एउटा भाव चाहिँ यहाँ झल्केको छ। तीर्थ भान्जा कहाँ हुनुहुन्छ?
यता यता।
ल तीर्थ भान्जा उहाँलाई पनि अघि नै रमेश भाइले भनेपछि धेरै धेरै धन्यवाद छ, किन त्यसलाई मिठो पार्ने क्रममा उहाँको जुन कला छ त्यो चाहिँ एकदमै हार्दिक नमन गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबै आउनुभएको छ, केही समयपछि सबैको हातमा यो किताब आउने छ। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ डाक्टर होम गुरुङ दाईलाई। अब यस पुस्तकका बारेमा प्रकाश पारिदिनु हुन, मुख्य मुख्य विषयमा प्रकाश पारिदिनु हुन अब वातावरण विज्ञानमा विद्यावारिधि गरिसक्नु भएको र एक्यापको पनि प्रमुख भएर काम गरिसक्नुभएका डाक्टर रोशन शेरचनज्यूलाई म अगाडि निम्त्याउँछु, या मञ्चै भन्नु पर्यो, यो खुला मञ्चमा अगाडि निम्त्याउँछु।
भनौँ न। अनि अहिले चाहिँ नि अब 2026 20 वर्ष भएछ कि यो आँगनमा टेकेको। मैले आइरहेको थिएँ त्यति बेला रमेशसँग कुराकानी गर्ने हिसाबले, साहित्यको हिसाबले पनि, एउटै संस्थामा काम गरेको हिसाबले पनि, अनि एकदमै त्यो के पुरानो सम्झनाहरू एकदमै चताचुल्ल भयो। धेरै अनुहारहरू देख्न पाएँ एक्यापको साथीहरू, केही अझ पनि छुटेको होला। र सबभन्दा त अब समुदायबाट, अन्नपूर्ण संरक्षण क्षेत्रका समुदायका बाबा आमा दिदीहरू होइन दाईहरूलाई पनि एकपल्ट फेरि नमस्ते छ। अब काठमाडौँ गएपछि यो किताबमा म जोडिएँ कि अलिकति, अब किताबको सन्दर्भ छ नि त। म अहिले चाहिँ नि यो अन्नपूर्ण संरक्षण सरी चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानको कार्यकारी समितिमा म अहिले सचिव छु होइन, सचिव छु। अनि आज चाहिँ हामीसँग अध्यक्ष पनि हुनुहुन्छ, एकपल्ट शिखा म्याडम यसो हात होइन, अध्यक्ष पनि हुनुहुन्छ। हामी दुई कार्यकालदेखि सँगै छौँ। अनि अघि डाक्टर हुमले भन्नुभयो जस्तो त्यो पाण्डुलिपि भेटिसकेपछि अब यो त अब सबै पब्लिकमा जानुपर्छ भनेर अनि अङ्ग्रेजीमा त्यसलाई हामीले गत साल चाहिँ नि प्रकाशन गऱ्यौँ। र अङ्ग्रेजीमा मात्रै होइन, अब नेपाली भाषीहरूलाई पनि जसको चाहिँ नि अङ्ग्रेजी माध्यममा त्यति पहुँच छैन उनीहरूलाई पनि जानुपर्छ र संरक्षणकै कुरा बढी भएको हुनाले विद्यार्थी माझ पनि जानुपर्छ भन्ने हिसाबले यसलाई यो वर्ष अनुवाद गरेर आज चाहिँ नि हामी यसलाई चाहिँ नि विमोचन जस्तो सार्वजनिकरण गर्दैछौँ। र यो ठाउँभन्दा उपयुक्त कुनै पनि नेपालको कुनै पनि संसारको कुनै ठाउँ हुँदैन कि यो किताबको लागि होइन। किनभने अघि पनि भन्नुभयो डोरोथी मिरो, डाक्टर गुरुङ, अब यहीबाट उहाँहरूको चाहिँ नि त्यो सुरु भएको हुनाले। अब अलिकति किताबको कुरा गर्दाखेरि हुन त म अब 1994 नोभेम्बर 16मा जोइन गरेँ, तर यो किताब पढेपछि मलाई थाहा भयो कि त्योभन्दा अगाडि कसरी यो स्थापना भएर रहेछ भन्ने एकदमै रोचक वर्णन छ यसमा है। 1986तिर उहाँ अघि तिनजना चाहिँ नि यो संरक्षण श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले त्यति बेला चाहिँ के भन्ने रहेछ भने दुईजना विदेशीले एउटा अवधारणा पत्र राखेर अन्नपूर्ण चाहिँ राष्ट्रिय निकुञ्ज बनाउनु पर्छ भनेर एउटा ड्राफ्ट गरेर रहेछ, यो किताब पढ्दा थाहा लाग्छ कि होइन। तर चाहिँ नि त्यो तिनजनालाई डाक्टर चन्द्र गुरुङ, डाक्टर मिङमा नोर्बु शेर्पा र ब्रोड कबनलाई चाहिँ नि अध्ययन गर्न पठाउनु भयो। अनि यो किताबमा डाक्टर गुरुङले के भन्नुभएको छ भने जब हामी चाहिँ नि अब जाँदाखेरि लुम्ले हुँदै घान्द्रुक हुँदै थुम्रुङ हुँदै जानुभयो उहाँहरू। जब राष्ट्रिय निकुञ्जको कुरा आयो त्यसपछि हामीलाई चाहिँ नि जहाँसुकै कोही कोही ठाउँमा चाहिँ नि छलफलमै नबस्ने, कोही ठाउँमा छलफलमा बस्दाखेरि एकदमै ठुलो विरोध, नकारात्मक भावना निकुञ्जप्रति भन्ने हामीले थाहा पायौँ भन्ने भयो। किन रहेछ भन्दाखेरि पर्यटन त त्यति बेला त सुरु भइसकेको थियो बल्ल बल्ल। जुन गाइडहरू जुन चाहिँ भरियाहरू आउँछ उहाँहरूले के भन्नुहुँदो रहेछ भने किनभने त्यो त धेरै खुम्बु क्षेत्रको छ, सगरमाथा क्षेत्रको, हामी त निकुञ्ज हो, त्यहाँ निकुञ्ज आएको हुनाले घाँस दाउरा गर्न नपाउने, चरन लग्नै नपाउने भन्ने सुनेको हुनाले त्यति बेला उहाँहरूले चाहिँ निकुञ्ज भनेपछि हुँदैन भन्नुभएको रहेछ क्या। तर चाहिँ नि श्री पाँच मन्दिर प्रकृति संरक्षण कोषले निकुञ्ज, राष्ट्रिय निकुञ्ज भने पनि यो तिनजनाको विज्ञहरूको सुझावको आधारमा जुनसुकै मोडलमा पनि लग्न सक्ने भन्ने जस्तो खालको एउटा उहाँहरूको म्यान्डेट जस्तो रहेछ। अनि एउटा च्याप्टरै छ राष्ट्रिय निकुञ्जलाई नो भनौँ भन्ने छ कि यसमा, नो टु नेसनल पार्क भन्ने छ। अब अनि छलफल गर्दै गएर आएपछि चाहिँ नि उहाँहरूले होइन यो त निकुञ्ज त हुँदै हुँदैन, किनभने जनभावना समुदायको भावना त्यो मेल खाएन, त्यस कारणले हामीले यसलाई नयाँ अवधारणाको आधारमा संरक्षण क्षेत्र भनेर लग्नुपर्छ भन्ने भयो। तर नीतिगत फेरि व्यवधान आयो, किनभने राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ नि त्यो संरक्षण क्षेत्र भन्ने त अहिलेसम्म आएको थिएन, राष्ट्रिय निकुञ्ज थियो, वन्यजन्तु आरक्षित थियो होइन। त्यस कारणले निकै प्रयत्नपछि चाहिँ नि नीतिगत पनि व्यवस्था गरेर कानुनी हिसाबले नै संरक्षण क्षेत्रको अवधारणा आएको एउटा ठुलो सङ्घर्ष रहेछ भन्ने थाहा हुन्छ कि है। त्यस कारणले डाक्टर साहबहरूको यसमा पशुपालक थिए, घुम्ती चरणको अभ्यास व्यापक थियो अन्नपूर्ण क्षेत्रमा। तर त्यति बेला त अन्नपूर्ण मात्रै भनिन्थ्यो, अन्नपूर्ण संरक्षण क्षेत्र त पछि नै घोषणा भएको। अन्नपूर्णमा 2 लाखभन्दा बढी याक, गाई, याक, राँगा, भेडा र बाख्रा थिए, किनभने पशुपालन एकदमै यहाँको चाहिँ नि सबभन्दा ठुलो जीविकोपार्जनको आधार भयो। अन्नपूर्ण क्षेत्रमा भएका 40,000 बासिन्दाहरू अन्नपूर्णको स्रोतमा पूर्ण रूपमा निर्भर थिए। लगभग 50% जनसङ्ख्या गरिबीको रेखामुनि बाँचिरहेका थिए। अन्नपूर्णमा 25,000 पर्यटकहरू आउँथे त्यति बेला है, जुन अर्को लोकप्रिय गन्तव्य सगरमाथाको तुलनामा लगभग 4 गुणा बढी थियो त्यो बेलामै। फलस्वरूप 200 भन्दा बढी चिया पसल र लजहरू बनिसकेका थिए र थप बनिरहेका थिए। लगभग सबै स्थानीय बासिन्दा र पर्यटकहरू आगो ताप्न र खाना पकाउनको लागि जङ्गलमै मुख्य रूपमा निर्भर थिए। भवन निर्माणका लागि काठ र पशुहरू खुवाउनका लागि घाँस दाउराबाट घाँस पनि जङ्गलबाट ल्याइन्थ्यो। यस्तो स्थितिमा राष्ट्रिय निकुञ्जको मोडेल चाहिँ सर्वथा अनुपयुक्त थियो भनेर। राष्ट्रिय निकुञ्ज भनेपछि एकदम प्रतिबन्धात्मक हुन्छ नि त, त्यस कारणले एउटा शीर्षकै राष्ट्रिय निकुञ्जलाई होइन भनौँ भन्ने छ यसमा होइन। यो चाहिँ नि डाक्टर साहबलाई आएको विचार चाहिँ सघन रूपमा चाहिँ अन्नपूर्णको स्थानीय बासिन्दाहरूसँग छलफल गरिसकेपछि आएको उहाँको त्यो धारणा उहाँले लेख्नु भएको छ है। अनि एउटा चाहिँ म अलिकति यो कता गएर त्यो भनेको 2024 सालमा पनि पुग्नु भएको रहेछ यो क्याम्पसको विद्यार्थी हुँदाखेरि। अनि पछि यो अध्ययन भ्रमणमा जुन 85मा रहेछ, 86मा होइन रहेछ, त्यो दौरानमा पनि पुग्नु भयो, त्यो दुई पटक पुग्नु भएको रहेछ कि। सन् 1968मा पोखराको पृथ्वी नारायण क्याम्पसमा भूगोलको स्नातक विद्यार्थी हुँदा हामी मार्च महिनामा तातोपानी र बागलुङतर्फ शैक्षिक भ्रमणमा निस्क्यौँ। पोखराबाट हिँडेपछि हामीले पहिलो रात उल्लेरीको तल रहेको हिले गाउँमा बितायौँ। भोलिपल्ट बिहानको चिया पिएर हामी उल्लेरीतर्फ उकालो लाग्यौँ। तिकेढुङ्गाबाट उल्लेरी गाउँसम्मको उकालो हजारौँ सिँढीहरूको ठुलो चढाइ थियो, ठाडो चढाइ थियो। उल्लेरीको उकालो स्थानीयहरूका बिचमा पनि निकै प्रसिद्ध छ र सबै सूर्योदय अघि नै सिँढीहरू उक्लन चाहन्थे ताकि घामले नपोलोस्। उल्लेरीमा हामीले बिहानको खाना खायौँ। हामीलाई साँझ नपर्दै घोरेपानीको अर्कोतर्फ पर्ने सिखा गाउँ पुग्नुपर्ने सुझाव दिइयो ताकि बाटोमा कुनै भट्टी किनकि बाटोमा कुनै भट्टीहरू भेटिँदैनथे। त्यति बेला भट्टीहरू थिएन। जङ्गलमा कालो भालु र चितुवासँग मानिसहरूको भेट हुन सक्ने कुरा सुनाइयो। घोरेपानीको उकालो चढ्दा हामीले फुलिरहेका लालीगुराँसको विशाल दृश्य देख्यौँ, विशाल सुन्दर सुन्दर दृश्य देख्यौँ। कैयौँ घन्टा हिँड्दा पनि जताततै लालीगुराँसको बाक्लो जङ्गल थियो, जसले अनन्त जस्तो लाग्ने शानदार दृश्य दिइरह्यो। साँझ पर्दै जाँदा हामीले छिटो छिटो कदम चाल्यौँ। रोचक कुरा हाम्रो यात्रामा घोरेपानीमा एउटा सानो गोठ बाहेक अरू केही थिएन, एउटा गोठ मात्रै थियो घोरेपानीमा है, 68मा 2024 सालमा। 17 वर्षपछि अब चाहिँ उहाँहरू सम्भाव्यता अध्ययन भ्रमणमा जानुभयो तिनजना।
17 वर्षपछि सन् 1985 को जुलाईको दिउँसो जब म घोरेपानी पुगेँ, लालीगुराँसको जङ्गल विनाश देखेर म स्तब्ध भएँ। मलाई लाग्यो मानव घोरेपानीमा ठुलो सहर पसेको छ। सोधपुछ गर्दा थाहा भयो सन् 1970 को सुरुमा खिबाङ गाउँका भारतीय सेनाका पूर्व गोर्खा मेजर टेकबहादुर पुन आफ्नो गाउँका मानिसहरूको दुःख देखेर विचलित हुनुभयो। उहाँले आफ्नो गाउँलेहरूको राम्रो जीवनयापनका लागि स्याउ खेती गर्ने सुरु गर्ने निर्णय गर्नुभयो र स्याउ मार्फाबाट स्याउ ल्याएर खेतीपाती गर्नुभयो, तर त्यो सफल भएन। उहाँले घोरेपानीमाथि 11,000 फिटको पहाडमा धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलाको मनोहर दृश्य गर्ने एउटा भ्यू टावर बनाउनु भयो। पहिलो भ्यू टावर चाहिँ उहाँले बनाउनु भएको रहेछ है, जुन ठाउँ पछि पुन हिलको नामले प्रसिद्ध भयो। अब यसमा चाहिँ नि 10 वर्षको 17 वर्षको अन्तरालमा चाहिँ नि घोरेपानीको जङ्गल कसरी विनाश भयो, त्यो देखेर कसरी स्तब्ध भए, किनभने पर्यटन सुरु भइसकेको थियो होइन, त्यो कुराहरू लेख्नु भएको छ। यस्तो सबै ठाउँमा छ। घोरेपानी धम्पुसको कुरा पनि छ, मनाङको कुरा छ। मनाङ चाहिँ नि उहाँ र महेश गुरुङ चाहिँ नि मुक्तिनाथबाट मनाङ जानुभएको छ क्या थोराङ पास गरेर, जबकि धेरैले त वास्तवमा मनाङ फेदीबाट मुक्तिनाथतिर आउँछ नि। धेरै रोचक वर्णनहरू छ यसमा, यो यहाँले पढ्नु भएपछि थाहा हुन्छ कसरी चाहिँ नि सिक्लिस र घलेखरको पर्यटन आयोजना उहाँले ल्याउनु भयो भन्ने एउटा रोचक कथा छ यहाँ। यहाँ त धेरै सिक्लिसकै हुनुहुन्छ नि। डाक्टर हेमन्त मिश्रले के भन्नुभयो भन्दाखेरि एडिबीको एउटा चाहिँ नि टोली आउँदैछ, तपाईँले पोखरा गएर एक्यापको कार्यक्रमहरू बारेमा ब्रिफ गर्नु पर्यो भन्नु भएको छ। अनि काठमाडौँबाट प्लेनमा आउँदाखेरि एकजना सिटमा चाहिँ नि प्लेनमा एकजना अङ्ग्रेजी मान्छे, इङ्ग्लिस जेन्टलमेन भनेको छ। अनि किन भन्दाखेरि उहाँ चाहिँ त्यही एडिबीको टोलीको एकजना सदस्य हुनुहुँदो रहेछ। अनि त्यो 25 मिनटको दौरानमा मसँग पनि एउटा चाहिँ पर्यापर्यटनको त एउटा त आइडिया छ भनेर त्यो 25 मिनटमा उहाँले केही कुरा गरेपछि के भनेको छ भने यदि तपाईँ आइडिया सुन्न चाहनुहुन्छ भने म एभाइलेबल छु, म पनि पोखरामा यही सम्बन्धमा अहिले ब्रिफिङ गर्ने भनेर म हिँडेको भनेपछि भोलि त्यसो भए बिहान ब्रेकफास्ट मिटिङमा भेटौँ, मेरो टिम लिडर पनि आउँदैछ भनेर भोलि नै टिम लिडरसँग डाक्टर गुरुङले आफ्नो आफ्नो आइडिया राखेपछि तुरुन्तै काठमाडौँमा चाहिँ केही दिनपछि ल त्यसो भए ठुलो सम्पूर्ण मिटिङमा टोलीमै आएर तपाईँले एकपल्ट प्रस्तुत गर्नु पर्यो भनेर त्यति बेला चाहिँ नि हप्ता दिनभित्र $6 लाख चाहिँ नि उहाँले चाहिँ नि बजेट लेख्नुभयो। पछि चाहिँ नि पारित भएर आउँदा 9 लाखको भयो। र के लेख्नु भएको छ भने 6 लाखमा ताङतिङको बिजुली थिएन अरे कि, अब 3 लाख थपेपछि ताङतिङमा पनि किन बिजुली नबान्ने भनेर अनि बिजुलीको परियोजना माइक्रो हाइड्रोको योजना त्यहाँ हामीले थप्यौँ भन्ने छ। धेरै रोचक चाहिँ नि छ कि जस्तो 25 मिनटको प्लेनमा आउँदाखेरि उहाँले आइडिया पिच नगरेको भए होइन, अब चाहिँ नि सिक्लिस घलेखर्कको चाहिँ नि त्यो आमा समूहले चाहिँ नि त्यो क्याम्पिङ साइट चाहिँ नि कस्तो गजबले व्यवस्थापन गरेको भनेर प्रशंसा, तर चाहिँ कम्युनिटी लजहरू नचलेको भन्ने खालको अलिकति दुःखको कुराहरू उहाँको सम्पूर्ण कुरा यसमा छ। धेरै म भन्दिनँ होइन, तर यो एक पढ्नुपर्ने किताब छ। अब यो किताबको चाहिँ म पनि एउटा पार्ट भएको हुनाले मलाई खुसी लाग्छ, गर्व लाग्छ होइन। एक्याप छोडे पनि कुनै न कुनै माध्यमबाट म जोडिरहेको छु। अहिले हामीसँग राम्रो टिम छ, हुम्दाई हुनुहुन्छ, शिखा म्याडम हुनुहुन्छ होइन। अब धेरै टिमहरू एक्यापकै टिमहरू छ र तपाईँहरूको सदा सहयोग त सधैँ छँदैछ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर रोशन शेरचनज्यूलाई। उहाँले धेरै कुराहरू गर्नुभयो। भर्खरै स्थापना भएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको प्रधान कार्यालयमा, प्रधान कार्यालयको अहिले त्यो बिल्डिङ छैन, दुई तले बिल्डिङ थियो। हामीले यहीँबाट खच्चर यहीँबाट लान्थ्यौँ र एउटा खच्चरले एक बोरा सिमेन्ट एकातिर मात्र बोक्न नसक्ने भएको हुनाले हामीले यहीँ पोको पार्थ्यौँ, दुईतिर आधा आधा गरेर दुईतिर पोको पारेर अनि खच्चरलाई बोकाएर लाने र धेरै मिहिनेत गर्नुभएका हाम्रा संरक्षणकर्मी साथीहरूलाई म धेरै सम्झना आउँछ मलाई, एकदम उहाँहरूप्रति एकदम सम्मान व्यक्त गर्न मन लाग्छ। अब हामी मुख्य कामतिर लाग्छौँ। सबभन्दा पहिला यसको चाहिँ लोकार्पण कार्यक्रमका लागि म संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्चेका सिक्लिस पार्चेका अध्यक्ष एवं संरक्षण क्षेत्र व्यवस्थापन समिति समन्वय समितिका अध्यक्ष पूर्व माननीय मनबहादुर गुरुङजीलाई म अगाडि आउनु अनुरोध गर्छु। त्यस्तै गरी उहाँ संरक्षण पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। त्यस्तै गरी मादी गाउँपालिकाका अध्यक्ष एवं संरक्षण भनेपछि अब आफ्नो उहाँको मेरो रगतमै छ भन्नुहुन्छ उहाँले, आदरणीय देवीजंग गुरुङज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्छु। त्यस्तै गरी अगाडि आइदिनु हुनको निम्ति म यस आयोजनाका आयोजना प्रमुख डाक्टर रविन कटियारज्यूलाई पनि म अनुरोध गर्छु। पुरुषहरूको धेरै सहभागिता छ, तर एक्यापलाई एक्याप बनाउनको निम्ति र संरक्षण गर्नको निम्ति आमाहरूको, महिलाहरूको पनि ठुलो भूमिका छ। महिला भनेकै पृथ्वी हो, प्रकृति हो। त्यसको एउटा हामीले बिम्बात्मक रूपमा आदरणीय दिदी संरक्षणविद, संरक्षण पुरस्कारबाट सम्मानित भइसक्नुभएका आदरणीय दिदी डम्मरकुमारी गुरुङज्यूलाई पनि म अगाडि आएर उभिदिन अनुरोध गर्छु। त्यस्तै गरी
तपाईँ आउनु।
चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका अध्यक्ष आदरणीय शिखा गुरुङ खेतान म्याडमलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्छु। यो हामी अब लोकार्पण गर्दैछौँ। बहिनी स्वस्तिकाले लोकार्पणका लागि तयार गरेको पुस्तक उहाँहरूलाई दिनुभएर उहाँहरूले सार्वजनिक गर्नुहुनेछ। यो लोकार्पण देख्दा सरल सहज देखिन्छ। नेपालकै संरक्षण क्षेत्रमा ठुलो योगदान पुर्याउनु हुने नदेखिने हात्तीको बाहिरको दाँत र भित्रको दाँत हुन्छ भन्छौँ नि, संरक्षण क्षेत्रको निम्ति उहाँहरू भित्री दाँत हुनुहुन्छ। त्यो एउटा सङ्केतको रूपमा पाँचजनालाई उभ्याएको छु, उहाँले लोकार्पण गरिदिनु भने म अनुरोध गर्छु। चन्द्र गुरुङको, डाक्टर चन्द्रसाब गुरुङ सरको धेरै याद आइरहेको छ। तपाईँले ताली बजाएर उहाँको आत्माको श्रद्धाञ्जली भाव व्यक्त गरिदिनु होला। र तीर्थ गुरुङज्यूलाई उहाँको लागि ताली बजाएर सांसद अभिनन्दन गरिदिनु।
नाताले डाक्टर सोल्टी, हामी सोल्टी मामा चेला र फुपू चेला, हाम्रो तमुहरूको चलनमा मामा चेला र चाहिँ फुपू चेला बिहाबारी गर्ने चलन छ, यो त यहाँहरूलाई चाहिँ भन्नै परेन। र डाक्टर चन्द्रको जुन त्यो देहावसानको दिन थियो, म ठ्याक्कै त्यो दिनमा गाउँमा नै थिएँ। गाउँमा बडा दसैँ चाहिँ लगाइसकेको अवस्था थियो। बडा दसैँको दिनमा हाम्रो गाउँमा अथवा मेरो घरमा, मेरो जेठा बाको घरमा, डाक्टर जगमान गुरुको घरमा ठुलो दसैँमा मालासिरी गाउने चलन छ हाम्रो गाउँमा। त्यो मालासिरी चाहिँ ठ्याक्कै सुरुवात चाहिँ गरिसकेका थियौँ, 3-4 दिन भइसकेको थियो। त्यसपछि काठमाडौँबाट फोन आयो। अब फोन पनि त्यति धेरै थिएन गाउँमा, हाम्रो अहिलेको जमाना जस्तो सबैको हात हातमा फोन थिएन। एउटा सिडिएमए भन्ने चाहिँ एउटा चाहिँ गाविसमा चाहिँ एउटा फोन हुन्थ्यो। त्यो फोनमा काठमाडौँबाट फोन आएपछि डाक्टर सोल्टी लगायत चाहिँ संरक्षण क्षेत्रमा विशेष योगदान गर्ने व्यक्तित्वहरूको चाहिँ जहाज चाहिँ हरायो भन्ने खबर आइसकेपछि हामी करिब करिब त्यो दिनमा मालासिरी पनि गाएनौँ हामीले। करिब करिब त्यो समाचार सुन्न नै, अब त्यतिखेरको फेसबुक थिएन होइन, युट्युबहरू थिएन, अरू अरू सामाजिक सञ्जालहरू हेर्ने चलन थिएन, रेडियो मात्रै सुन्ने। रेडियोमा कतिखेर चाहिँ जहाज पाउँछ भन्ने मात्रै चाहिँ खबर सुन्ने चाहिँ अवस्था थियो। घरिघरि चाहिँ रेडियोको समाचार मात्रै सुन्ने चाहिँ प्रतीक्षामा थियौँ। तर हामीले करिब करिब के डिसिसन गऱ्यौँ भन्दाखेरि अब जहाज जस्तो चिज हराइसकेपछि यो पाउने सम्भावना छैन भन्ने कुरा चाहिँ हामीले डिसिसन गरिसकेका थियौँ। बिहान पाखा चाहिँ करिब करिब त्यो रिपोर्ट आयो। त्यो दिन करिब करिब सिङ्गो संरक्षण क्षेत्रको नै एकदम ठुलो चाहिँ अब दुःखको दिन हो, कालोको दिन हो भन्ने मैले चाहिँ बुझ्दछु। त्यसकारण चाहिँ म स्वर्गीय डाक्टर सोल्टीप्रति मेरो भित्री आत्मैबाट चाहिँ हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। उहाँ सँगसँगै मृत्यु भएका सबैप्रति पनि म नमन व्यक्त गर्न चाहन्छु, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। गाउँमा उहाँले संरक्षणको कुरा ल्याउँदै गर्ने बेला म यति कुरा याद गर्छु कि हामी संरक्षण चाहिँ को योजना सोल्टीले चाहिँ त्यो कल्पना गरेर गाउँ गाउँमा आइसकेपछि करिब करिब घान्द्रुङ गयो, भुजुङ गयो, सिक्लेस आइपुगिसकेपछि करिब करिब हामी गाउँमा बस्ने मान्छेहरू कस्तो भन्दाखेरि पहिल्यैबाट यो तमुहरू फेरि अलिकति वन्यजन्तु र चाहिँ पाखो रेखासँग चाहिँ निर्भर गर्ने जाति हो हामी। किन भन्दाखेरि हामीसँग भएको प्रशस्त धान खेतहरूले हामीलाई पुग्ने थिएन, हामीसँग भएको कोदोबारीले हामीलाई पुग्ने थिएन, किनभने जहान धेरै हुन्थ्यो गाउँ गाउँमा। त्यो जहानलाई नपुगेर हामी चाहिँ त्यो हाम्रो धानबारी मात्रै होइन कि हाम्रो कोदोबारी मात्रै होइन कि हामीले भएका पाखाहरू, त्यो खरबारी पाखामा हुन्छ नि त्यो बुटेनहरू जम्मै चाहिँ समथर बनाएर त्यहाँ कोदो रोप्ने चलन, आलु रोप्ने चलन होइन, अब के अरे पिँडालु रोप्ने चलन चाहिँ त्यो संस्कारसँग हामी चाहिँ अल्झिएको मान्छे। त्यसपछि फेरि सिकारी युगको मान्छे पनि भयो हामी तमुहरू, त्यो भनौँ लेकमा बस्ने भनेपछि ठ्याक्कै त्यतिखेर यो चिज आउने बेलामा करिब करिब चाहिँ अलिकति अहिले रमेशजीले भने जस्तै यो परिकल्पना आइसकेपछि, यो योजना आइसकेपछि कति नमिल्दो नमिल्दो अवस्था थियो, धेरै सङ्घर्ष थियो। तर त्यसपछि बिस्तारै बिस्तारै मान्छेले बुझ्दै आए, संरक्षण किन गर्नुपर्छ भन्ने कुराहरू बुझ्दै आए, सिक्दै आए। अब गाउँघरलाई सरसफाइ राख्ने कुराहरू चाहिँ हामीले चाहिँ सिक्दै आयौँ, चर्पी बनाउनु पर्छ भन्ने कुरा सिक्दै आयौँ। 4 दशक अगाडि मात्रै हामीले अहिले सोच्यौँ भने सिक्लेसतिर हामीले चर्पी पाइन्थेन, तान्तिङतिर चर्पी पाइन्थेन, याङजोकोटमा चर्पी थिएन, घान्द्रुक त म पुगिनँ त्यतिखेर के के थियो, तैपनि चर्पी नै थिएन। हाम्रो सबैको सार्वजनिक चर्पी भनेकै खोल्साहरू थिए, त्यो हामी सबैलाई याद छ, मलाई एकदमै झलझल्ली याद छ, किनभने हामी त्यही चिजमा चाहिँ हुर्केर आएको मान्छे। त्यसपछि बिस्तारै आमा समूहलाई यो एक्टिभ बनाए, बाबा समूहलाई एक्टिभ बनाए, विशेष गरी सबैभन्दा ठुलो भूमिका आमाहरूलाई एक्टिभ बनायो। प्रौढ शिक्षा पढाएर आमा समूह गठन गरेर आमाहरूले दुई चार पैसा चाहिँ जम्मा गर्ने खालको वातावरण बनाएर नाचगान गर्ने कुराहरू सिकाएर र विकास त्यो सँगसँगै बिस्तारै बिस्तारै बल्ल चाहिँ संरक्षण र विकासमा जोड दिएको चाहिँ मैले अहिले सम्झन्छु। त्यसकै प्रतिफल हामीले खाइरहेको छौँ भन्ने म बुझ्छु। उहाँले दिएको सपनाको प्रतिफल हामीले खान खोजेको छौँ, तर खान सकिरहेको अवस्था छैन। म उदाहरणको लागि हामीले हिमालको आरोहणहरू देख्छौँ, तेन्जिङ नोर्जे शेर्पा, एउटा महिला लाक्पा शेर्पा जीहरूले सगरमाथा आरोहण गरिसकेपछि उहाँहरूको नाममा यति धेरै मान्छेहरूले व्यावसायिक भए, यति धेरै मान्छेहरूले चाहिँ ट्राभल एजेन्सी खोजे, यति धेरै मान्छेहरूले चाहिँ उहाँहरूको नाम मात्रै बेचेर चाहिँ आफ्नो चाहिँ जीवन उपार्जन गरिरहेको छ। उनीहरूको जीवन स्ट्यान्डर्ड भनेको हाई लेभलको जीवन स्ट्यान्डर्ड गरिरहेको अवस्था छ। तर हामीले हामीसँग भएको डाक्टर चन्द्र गुरुङलाई अझै चिनाउन सकेका रहेनछौँ। मैले चाहिँ अहिलेसम्मको अनुभव चाहिँ मेरो यो छ, किनभने यसलाई चाहिँ उजागर गर्ने मान्छे संस्था रहन्छ भन्ने कुरो मैले चाहिँ बुझेको थिएँ। आज कम्तीमा पनि चन्द्र गुरुङ चाहिँ कन्जर्भेसन फाउन्डेसन चाहिँ भइसकेपछि उहाँहरू मार्फत उहाँहरूको टिमलाई आदरणीय होम दाई, हाम्रो चाहिँ रोशनजी, अब रमेशजीहरू, हाम्रो चाहिँ अध्यक्षज्यू लगायतको टिमले चाहिँ यो काम चाहिँ गर्नुभएको छ। यो धेरै सराहनीय छ। अब यसले मात्रै पुग्दैन, मलाई जहाँसम्म लाग्छ। चन्द्र गुरुङको नाम बेचेर हामी चाहिँ आफ्नो जीवनस्तर राम्रो बनाउने हो भने अझै हामी अलिकति एक्टिभ भएर त्यो सिक्लेसमा किन नहोस्, घान्द्रुङमा किन नहोस्, चोम्ब्रोमा किन नहोस्, भुजुङमा किन नहोस्, त्यहाँको मान्छेहरूलाई चाहिँ जोडेर, चन्द्र गुरुङसँग जोडेर, हाम्रो त्यहाँको संरक्षणसँग जोडेर हाम्रो मान्छेहरूलाई पनि चाहिँ आर्थिक आर्जनतर्फ, आय आर्जनतर्फ जोड्न सक्यो भने मात्रै हामीले त्यतिखेरको बल्ल वास्तविक चन्द्र गुरुङको चाहिँ सपना हामीले साकार गर्न सक्छौँ। त्यसकारण चाहिँ मेरो सबैसँग आग्रह हो, आदरणीय हाम्रो एक्यापको प्रतिनिधिज्यूहरू, डाइरेक्टर साहबहरू, त्यहाँ रहेको पूर्व डाइरेक्टरज्यूहरू र उहाँको फाउन्डेसनमा रहेका सबै पदाधिकारी लगायत चाहिँ हामी त्यो भित्र तत्त गाविसहरूका घान्द्रुक, सिक्लेस, भुजुङ लगायतका चाहिँ गाउँहरूमा रहेका तत्त बेलाका सबै आदरणीय र हाइरेको चाहिँ सबै आग्रह, मेरो आग्रह हो भित्री आत्मीबाट। यतिले मात्रै अझै उहाँको पहिचान हुन सकेका छैन, यतिले मात्रै अझै उहाँलाई उहाँको सपना पुरा भएको छैन। यो सपना पुरा गर्नको लागि उहाँको यो किताब मात्रै नभइकन उहाँले दिएको सपनालाई चाहिँ सबै सामु छर्लङ्ग बनाउनलाई हामी एउटा व्यावसायिक हिसाब किताबले, टुरिज्मको हिसाब किताबले, संरक्षणकर्मीको हिसाब किताबले, संरक्षणविदको हिसाब किताबले सबैलाई चाहिँ सङ्गठित हुन म भित्री आत्मीबाट यहाँहरू सबैलाई आग्रह गर्दै फेरि पनि मलाई यो कार्यक्रममा सहभागी हुने अवसर जुर्यो। मलाई वास्तवमा भन्ने बेलामा मलाई चाहिँ नितान्त यो कार्यक्रम यहाँ हुँदैछ भन्ने कुरा मैले चाहिँ सार्वजनिक सूचना मात्रै पाएको थिएँ। यो कहाँ हुँदैछ भनेर मैले सार्वजनिक सूचना पाएको थिएँ। त्यो सार्वजनिक सूचना पाएपछि मैले हिजो बेलुका मात्रै डाक्टर होम दाईलाई दाइ के हो भनेर चाहिँ हाई हेलो गरेपछि दाइले चाहिँ यस्तो यस्तो कार्यक्रम छ भनेर म्यासेज गर्नु, म आउँछु दाइ भनेर भनेपछि म आज बिहानै 7 बजे 7:30 बजे याङचौकबाट निस्किएँ। त्यसपछि थाक पुगेँ, थाकको कार्यक्रम भ्याएर म चाहिँ डाइरेक्ट यहाँ आउन जुर्यो। यो मेरो भाग्यले जुराएको र चाहिँ सोल्टीको यो कार्यक्रमको यो लोकार्पणको कार्यक्रम भनेको यो जुर्नु भनेको मेरो भाग्य पनि हो। त्यसकारण चाहिँ यसको आयोजकको तर्फ आयोजक टिमलाई मेरो भित्री आत्मीबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यो अनुवाद गर्ने तीर्थ सर, डाक्टर रोशन सर, संस्थाको अध्यक्षज्यू लगायत सबैले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट पनि यहाँलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, जय संरक्षण, धन्यवाद।
धन्यवाद देवीजङ सरलाई।
यो अन्नपूर्ण संरक्षण क्षेत्र भनेको साँच्चीकै रूपमा इन्डिजिनस पिपुलहरूको बसोबास बसेको ठाउँ, आदिवासी जनजातिहरूको बसोबास गरेको ठाउँ, सीमाङ्कृत जातिहरूको बसोबास गरेको ठाउँ, दलितहरू बसेको ठाउँ, गरिबहरू बसेको ठाउँ, अशिक्षित मान्छेहरूको बसोबास गरेको ठाउँ र एक हिसाबले भन्दा सरकारको वा अधिकारहरूमा पहुँच नपुग्ने ठाउँको मान्छे बसोबास गरेको ठाउँ भन्ने लाग्छ। यसो भनिराख्दा कतिपय साथीहरूलाई फेरि चित्त पनि दुख्न सक्छ, त्यहीँबाट डाक्टर भएर आएको छ, इन्जिनियर भएर आएको छ। तर कता कता त्यो क्षेत्रलाई फोकस बनाएर जुन ख्याप आजभन्दा 40 वर्ष अगाडि एउटा कन्सेप्ट ल्याएर जुन संरक्षण क्षेत्रको अवधारणा ल्याएर विकास गर्ने कामहरू गऱ्यौँ, संरक्षण गर्ने कामहरू गऱ्यौँ। यो संरक्षणले ख्यापले के मात्रै काम गर्छ भने धेरै मान्छेहरूले त एकपल्ट मलाई एउटा यो सामुदायिक वनहरूको अध्यक्षसँग मेरो एउटा बहस कार्यक्रम राखियो, अनि त्यो बहसमा भने मैले यो ख्यापले प्रकृतिको संरक्षण गर्छ, संस्कृतिको संरक्षण गर्छ र तपाईँको चाहिँ एग्रिकल्चरको संरक्षण गर्छ। हामीलाई चाहिने भनेको प्रकृतिको संरक्षण गर्ने हो, हामीले चाहिने भनेको संस्कृति संस्कारहरूको संरक्षण गर्ने हो, हामीले चाहिने भनेको चाहिँ तपाईँको कृषिको चाहिँ तपाईँको वैज्ञानिकरण गर्ने हो। त्यसले यो तिनटै कुराको चाहिँ तपाईँको चाहिँ यसले कन्जर्भेसन गर्छ। त्यसैले सामुदायिक वन र तपाईँको चाहिँ कन्जर्भेसन गर्ने तरिका र तपाईँको चाहिँ एक्यापको चाहिँ तरिका अलिक फरक छ र निकुञ्जको तरिका र यो एक्यापको चाहिँ तरिका अलिकति फरक छ। हुन त 2029 राष्ट्रिय निकुञ्ज ऐन 2029 को धारा 33 मा टेकेर नै यो भएको होला जस्तो लाग्छ मलाई। त्यही पनि यो हामीहरू मेरो विचारमा अहिले प्रदेश सरकारलाई वा सङ्घीय सरकारहरूलाई कहिले कहिले यो तपाईँको यसको म्याद अवधि थप गर्ने बेलामा म त्यहाँ पुग्छु, उहाँहरूसँगको मेरो चाहिँ कहिले कहिले डायलग गर्दाखेरि उहाँहरू कुनै पनि हालतमा तपाईँको त्यहाँ उठेको चाहिँ रकमहरू प्रदेशमा ल्याउनुपर्छ, सङ्घमा दिनुपर्छ भन्ने राखेको छ। तपाईँले सङ्घमा दिनुपर्छ नभन्नुहोस्, प्रदेशमा दिनुपर्छ नभन्नुहोस्, यो उठेको पैसा त्यहाँ चाहिँ तपाईँको चाहिँ राम्रोसँग सदुपयोग ढङ्गले खर्च भएको छ कि छैन त्यो निगरानी गर्नुहोस्, त्यो हेर्नुहोस्। त्यो त नितान्त रूपमा तपाईँको अघि नै मैले भने धेरै तपाईँको चाहिँ कमजोर ठाउँमा चाहिँ तपाईँको लगानी भइराखेको छ, कन्जर्भेसन गर्न खोजिराखेको छ, आफै संरक्षण गर्ने आफै उपभोग गर्ने भन्ने चाहिँ भइराखेको छ। त्यसैले यस्तो खालको चाहिँ महत्त्वपूर्ण कामहरू गरिराखेका हुनाले तपाईँहरूले यो प्लिज यसको म्याद अवधि पनि थपिदिनुहोस्, कमी कमजोरी हटाएर फेरि नयाँ ढङ्गले अगाडि जाने काम पनि गरिदिनुहोस् र तपाईँको चाहिँ यो यहाँबाट उठाएको रकम र कर चाहिँ तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ 50% त्यो ठाउँमा लगानी गरेर 50% अन्त्य चाहिँ तपाईँको लगानी काममा तपाईँहरू नलाग्नुहोस् भनेर मैले धेरै पटक आग्रह गर्छु। र आज मलाई के लागेको छ भने हुन त गुरुङ भाषाबाट तुमगिली तोपी छामो भीम आउदिन बिले यिनी सिम त यिनीहरू याउ भने जस्तो खनिने बेले उही म खनिने बेले बोलाउँछ, त्यसैले चाँडेको। अब बिचरा अब डाक्टर चन्द्र मेरो सोल्टी अब करिब करिब पुरा छ्यापुइ अब छ्यापुइ स्या खै तम्बुइ खया तम्बुइको छ्यापुइ त्यही पनि अझै चन्द्रै भारेर पञ्चासे याला पञ्चासे यानाका तपाईँको गाउँले वा तपाईँको के पर्छ नातो, तपाईँको चाहिँ सुनखरी फुल तपाईँको गाउँलेको नामबाट छ, त्यो खोजेर मलाई देखाउनुहोस् भने मलाई पञ्चासे डाँडामा गैमी त्यो सुनखरी भन्ने चाहिँ तपाईँको फुल डाक्टर चन्द्रको नामबाट चाहिँ तपाईँको सुनखरी विश्वमा प्रख्यात छ भनेको त थाहा थिएन मैले। पञ्चासे डाँडामा गएपछि त्यो पञ्चासेमा सुनखरी फुलमा अब चन्द्रबाट भने यो चन्द्रबाटै राख्नुपर्ने थियो नाम, किन राखेन त चन्द्र भनेर भन्दाखेरि पुरा चाहिँ मिले थिएला त भन्ने कता कता त्यस्तो पनि बुझेँ। तर चाहिँ चन्द्रको चाहिँ तपाईँको सुनखरी फुल पञ्चासे डाँडामा गएपछि मैले थाहा पाएँ। अब हुन त दिपिमगेर त्यो विषय अब यो लब चौन त भन्छ, तर जति हामीले गर्नुपर्ने थियो सिक्लिसले त्यो गर्न सकिराखेको छ उसको लागि। अब सियोली बढाएछ भने ल नेपालीमा कहानी भयो फेरि होइन, सियोली चाहिँ तपाईँको चाहिँ थ्याउ लबा सियोली रिउ लबा चलन यो नेपालीमा ल सजुमु घेरे बिहासे। अब अहिले यो किताबलाई नेपालीमा उल्था गरेको तीर्थ बाबु यहाँ छ होइन। अब तीर्थले चाहिँ तपाईँको चाहिँ यो किताब यो सानो हात यहाँ आएर मात्रै थाहा पायो होला, कतिपय मान्छेले तीर्थले लेखेको यो तीर्थले उल्था गरेको भन्ने पनि थाहा पाएन। त्यसैले चाहिँ एक्याप भनेको चाहिँ यस्तो संस्था मैले 2014 सालमा उहाँहरूले नै सिफारिस, डाक्टर साहबहरूले नै मेरो दाइहरूले नै सिफारिस गरेर संसारको पहिलो मेरो विचारमा UNDP equator prize पायो होला, अमेरिकामा गएर पुरस्कार, लिङ्कन चाहिँ तपाईँको चाहिँ हलमा गएर पुरस्कार थाप्ने एउटा मौका पाएको थियो। त्यसैले चाहिँ डाक्टर चन्द्र अहिले नभएको बेलामा धेरै बखान गर्ने गर्छ। हाम्रो श्रेष्ठ के पर्यटनविद के अरे सोच लेखेको चाहिँ कर्ण शाक्यले के भन्थ्यो भने डाक्टर चन्द्रले गोरासँग चाहिँ पैसा माग्नु परेपछि दाँत देखाइदिएपछि डाक्टर चन्द्रलाई पैसा नदिने कुनै डोनर हुने थिएन भनेर भनेको थियो।
कर्ण साक्य,
त्यसैले यस्तो मान्छे हामीले अब गुमाउनु पर्यो। त्यही पनि यो चाहिँ उहाँको सपनालाई पुरा गर्नको निमित्त फेरि पनि हामी लागिराखेको छौँ। अझ सानो भए पनि वा एउटा पुस्तकबाट भए पनि अब डाक्टर चन्द्रको सपनालाई पुरा गर्नको निमित्त मैले अघि नै भने हाम्रो मेरो डाक्टर दाई डाक्टर गुरुङ होम गुरुङ दिन रात तपाईँको चाहिँ लागिराख्नु भएको छ। यो चाहिँ डाक्टर चन्द्र संरक्षण कोष चाहिँ तपाईँको चाहिँ लागिराख्नु भएको छ, तीर्थ बाबाहरू लागिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म पुनः आह्वान गर्छु, पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। यो नितान्त तपाईँको एक्याप भन्ने संस्था नितान्त तपाईँको चाहिँ एउटा भूगोलमा इन्डिजिनियस पिपलहरूको, सीमान्तृत जातिहरूको, गरिबहरूको, उत्पीडित जातिहरूको, शिक्षामा पहुँच नपुगेको वा सत्तामा पहुँच नपुगेको चाहिँ तपाईँको बसोबास गर्ने चाहिँ तपाईँको चाहिँ जनताको बिचमा जाने संस्था भएको हुनाले यो चाहिँ तपाईँको बारेमा धेरै टिका टिप्पणीहरू गरिराखेको सुन्छु मैले। फेरि पनि तपाईँको चाहिँ यसको सपना, डाक्टर चन्द्रको सपना पुरा गर्नको निमित्त पनि यसको म्याद थप गरेर यही क्षेत्रमा काम गर्नुपर्छ भन्ने मेरो त्यहाँ अनुरोध छ। यति कुरा राखेर यहाँहरू आज धेरै दाजुभाइहरूको चाहिँ अनुहार देख्ने मौका पाएँ, त्यसको लागि म धेरै धेरै खुसी आभारी पनि छु। र आज वातावरण दिवस, सबैलाई वातावरण दिवसले चाहिँ एउटा शुभकामना दिन सकौँ, मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। हामी कार्यक्रमको निकै अन्तिममा आइपुगेका छौँ। हाम्रो डाक्टर चन्द्रप्रसाद गुरुङको नाममा, सुनाखरीको नाममै उहाँ भइसक्नुभयो। अब उहाँको विषयमा नै, उहाँले गर्नुभएको विचारको विषयमा नै, उहाँमाथि नै विद्यावारिधि हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि एक्याप एनटिएनसी एक्यापबाट धेरै पिएचडीहरूलाई विद्यावारिधि गर्नुहुने थुप्रै महानुभावहरू हुनुहुन्छ, जसले नेपालको संरक्षणको डोरी हाँकिराख्नु भएको छ। मेरो विचारमा कहीँ पनि छैन होला राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा काम गरेर आफ्नो ठुलो व्याप्ति जमाएको जुनसुकै ठाउँमा पनि हुनु संरक्षण क्षेत्र आयोजनाको तर्फबाट धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
गुरुङ जसले उहाँलाई भेट्नुभयो, जान्नुभयो, कुरा गर्नुभयो, सायद यो फोटो हेर्दा कहीँ न कहीँ त्यो यादहरू झलक्क एउटा पज लिएर गर्नुहुन्छ। तीमध्येमा म पनि एकजना हुँ। म शिखा गुरुङ, कास्की साबेतको गाउँको छोरी। लगभग 20 वर्ष अगाडि 2006 सालमा म बेलायतबाट 3 महिनाको लागि इन्टर्नसिप गर्नुलाई WWF Nepal आएको थिएँ। त्यति बेला उहाँ हेड हुनुहुन्थ्यो। इन्टर्नसिप सकिसकेपछि उहाँले मलाई तिमी फर्क्याउँछ होइन भने मैले उत्तर दिँदा नदिँदा उहाँले फर्केर आउनु, मलाई भेट्नु भन्नुभयो अरे। म बेलायत फर्केको 2 हप्तापछि उहाँको यो दुर्घटना भयो। सायद हामीले कतिजनालाई धेरै भेट्नु, धेरै मिल्नु, धेरै जानिनु जरुरत पनि छैन। म एउटा बिजनेस IT पढेको, एकाडेमिक मैले पढेको त्यो सब्जेक्ट हो। म नेपालमा फर्केपछि WWFमा 2 पटक इन्टरभ्यू फेल भएर तेस्रो पटकमा चाहिँ मलाई लियो। यो त्यही डाक्टर चन्द्र गुरुङको याद र केही न केही गरौँ भनेर सायद एउटा कोइन्सिडेन्स पनि हुनसक्छ र सायद भाग्यलाई त्यो पनि चाहेको थियो होला। अनि एक्जिट गर्दाखेरि मैले मेरो साथीहरूलाई के भनेको थिएँ, के भयो त अब WWFमा तिमी इन्टर्नसिप गर्यौ भन्दाखेरि म डाक्टर चन्द्र गुरुङको ठाउँमा बस्छु एक दिन भनेको थिएँ मैले। यतिकै भन्थेँ, हाम्रो युवा जुन चाहिँ जोस थियो। त मलाई लागेको थिएन कि मैले WWFमा अहिले म हेड नगरे पनि उहाँको संस्था जुन चाहिँ अहिले फाउन्डेसन छ त्यहाँको अध्यक्षको रूपमा यसलाई अगाडि ल्याइरहेको छु। यो हाम्रो चौथो वर्ष हो। म लगायत मेरो एकदम बलियो टिम, मभन्दा धेरै senior expert doctor Hom, doctor Roshan लगायत अरू हुनुहुन्छ।
त यो कुरा मेरो एकदम प्रिभिलेजको कुरा, एकदम मैले गर्व गर्नुपर्ने कुरा हो। अनि यो लगायत उहाँको कुरा जति पनि हामी अहिले गरिरहेको छौँ लगभग 20 वर्षपछि पनि भनेपछि उहाँ तपाईँले अन्दाजा लाउनु हुन सक्छ कि तपाईँले नभेटे पनि उहाँको कुरा सुन्दाखेरि कि 20 वर्षपछि पनि हामी किन यो मान्छेको कुरा गरिरहेछौँ, उहाँले केही न केही गर्यो होला। उहाँलाई क्यारिजमेटिक लिडर भन्छौँ, रोमाञ्चक। उहाँ व्यवहारले मात्रै होइन, कामले पनि रोमाञ्चक भएर उहाँलाई अहिले हामी सबैले याद गरिरहेको छौँ है। त्यो भन्दाखेरि चन्द्र गुरुङ फाउन्डेसनबाट चाहिँ हरेक हामीले धेरै काम गर्दैनौँ, यसमा जति काम गर्छौँ फोकस भएर गर्छौँ। हरेक वर्ष हामीले 9-10 जना विद्यार्थीहरू विभिन्न ठाउँबाट सिक्लेस लिएर जाने गरेको छौँ, सिक्लेस देखाउने गरेको छौँ। प्रायः जस्तो यो विद्यार्थीहरू इन्भाइरोमेन्ट, फरेस्ट्री र एग्रिकल्चर पढेका विद्यार्थीहरू हुनुहुन्छ। त उहाँलाई हामीले केही न केही रूपबाट यो आउने युवाहरूलाई डाक्टर चन्द्र गुरुङको कामबाट, मान्छे त उहाँ हुनुहुँदै थियो, कामबाट चाहिँ यस्तो पनि हाम्रो कन्जर्भेसन लिडर हुनुहुन्थ्यो है नेपालमा भनेर हामीले जति सक्दो कम बेसी चाहिँ हाम्रोबाट प्रयास जारी नै छ। तसर्थ आज कुरै कुरामा चाहिँ अब आजको दिनमा यो जुन चाहिँ कार्यक्रम भयो, हामी एकदम आभारी छौँ डाक्टर चन्द्र गुरुङ फाउन्डेसन को अन बिहाफ कुरा गरिरहेछौँ कि हाम्रो एका फ्यामिली प्रायः डाक्टर रबिनज्यू लगायत सम्पूर्ण एक्याप टिम फ्यामिलीले हामीलाई सहयोग गरेर आज हामीले यो कार्यक्रम यहाँ गर्नु पाएको छौँ। यो अर्गनाइज गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। लगायत जति पनि आज व्यक्तिहरू हुनुहुन्छ यहाँ उभिएर बसिरहनु भएको छ, तपाईँहरूलाई thank you so much. हाम्रो सिक्लेसबाट आमा टोली, बुवा टोलीहरू हुनुहुन्छ, घान्द्रुकहरू लगायत नजिक र टाढा जतिबाट पनि आउनु भएको छ, तपाईँहरूलाई सबैजनालाई मुरी मुरी धन्यवाद। र तपाईँहरूकोबाट नै हामी आशा र अपेक्षा राख्दछौँ। पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन, अरू युवाहरू हुनुहुन्छ, हामी आशा यो राख्छौँ कि तपाईँहरूकै माध्यमबाट आज यो किताब ठाउँ ठाउँमा पुगोस्, यसको कुरा होस्, यसको चर्चा होस्, यसलाई हामीले कसरी अगाडि बढ्न लान्छ तपाईँहरूबाट आइडिया आओस् लगायत यो कुराहरूमा तपाईँहरूले पनि हामीलाई सहयोग गरिदियो भने हामीले मात्रै यो संस्थाको हिसाबले होइन, तपाईँहरू व्यक्तिगत हिसाबले पनि हामीले डाक्टर चन्द्र सरको गुनगुनाउने जुन चाहिँ छ, हामीले आशा गर्छौँ कि यस्तै लिडर भोलि पर्सि हाम्रो युवाहरू पनि बन्नेछन्। अहिले नै कति युवाहरू हुनुहुन्छ, त्यो आशामा चाहिँ हामी आज आएका छौँ। र thank you very much. साथसाथै खाना पनि आइसकेको छ, एकदम गर्मी पनि बढिसकेको छ। तसर्थ कार्यक्रमको अन्त्य म यहीँ गर्छु। धन्यवाद।